एवं रूढिजन्य कुरीति, कुसंस्कार, विसङ्गति र विकृतिहरूमा आधारित टेली श्रृङ्खलाको प्रस्तुतिकरण हो द।
अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। आफ्नै ठानी यो मन दिए त्यही नै पोल्ने राह भयो। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। गहभरि आँसु बहन्छ रुन नै नसकिने। ओ गहभरि आँसु बहन्छ रुन नै नसकिने। हाँस्न खोज्दा ओठहरू, हाँस्न खोज्दा ओठहरू, हाँसो नै फुट्न नसक्ने। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। माया जति बढे पनि रित्तिने कुरा त होइन।
साहब, औँसीको रात आउन एक दिन बाँकी छ, अहिलेसम्म लास भेटेको छैन। लास भेटेला जस्तो पनि छैन।
त्यो रातो साडीले नि कस्तो खबर दियो कि हो यो? न अनुहारै देखाउँछ।
सर, मलाई त त्यो रातो सारी नै भूत जस्तो लाग्यो।
खै के हो के हो, आज त्यो लास पत्ता लगाउनै पर्छ। भोलि साँच्चीकै भूत बन्यो भने त उत्पातै मचाउँछ त्यसले गाउँमा। आज राति लास झिक्न जानुपर्छ, बुझ्नुभयो?
पत्ता लाग्यो साहब?
अनुमान लाग्यो, पत्ता चाहिँ झिकेपछि लाग्छ।
लास कहाँ छ साहब?
जहाँ भए पनि झिक्दा देखिहालिन्छ नि, तर लास झिक्न सबै सुतिसकेपछि रातको 11 बजे जानुपर्छ, बुझ्नुभयो? तयार भएर बस्नु होला।
हस् साहब।
ल खन्नुहोस्।
हवलदार साहब, खन्नुहोस्।
साहब, साडी देखियो।
साहब, पक्रिनुहोस्, बाटो पन्साउनुहोस्। खै ल्याउनुहोस् त। हवलदार साहब, यो लासलाई उठाएर उता टिनमा राख्नुहोस् त। बिस्तारै। हवलदार साहब, लासलाई लिएर हिँड्नुहोस्।
हस् सर।
हवलदार साहब, दिलमायाको लास पार लगाइयो, हाकुसालाई पनि सजाय दिलाइयो, तर त्यो लास त्यहाँबाट कसले किन झिकेर मोहन अङ्कलको बगैँचामा गाडिदियो त? यो कौतूहल जिज्ञासाकै विषय रह्यो।
त्यो लास बगैँचामा सारिएको छ भन्ने कुरा सरलाई कसरी थाहा भयो? मलाई यो पो जिज्ञासा लाग्यो सर।
त्यसको सूत्रधार हो यो कलम। एक दिन म मोहन अङ्कललाई भेट्न जाँदा मोहन अङ्कलको बगैँचामा कलमको बिर्को भेटाएँ। अर्को दिन लास गाडिएको ठाउँमा जाँदा कलमको अर्को भाग देखेँ। कलमको बिर्को मोहन अङ्कलको बगैँचामा, कलमको अर्को भाग लास गाडेको ठाउँमा। मेरो दिमागको नसा तन्कियो। बगैँचामा गएर निहालेँ। अलिक पर एउटा अग्लो ठाउँ देखेँ। नजिक गएर झार उखेलेँ। सुकेको झार हातमा आयो। फेरि अलिक पर गएपछि अर्को झार उखेलेँ। त्यसपछि कडा हरियो झार हात पर्यो। अब त बुझ्नुभयो, लास झिक्ने व्यक्तिको कलमको बिर्को लुज भएर खन्दा बिर्को त्यहीँ खस्यो। लास बगैँचामा पुर्दा कलमको बिर्को खल्तीबाट झरेर भुइँमा खस्यो। अनि त प्रष्ट भइहाल्यो नि, लास यहाँबाट उहाँ कसरी पुग्यो भन्ने अथवा सारियो भन्ने।
सरको जुक्तिलाई सैल्युट ठोक्नै पर्छ। धन्यवाद सर।
तर हवलदार साहब, त्यो लासलाई कसले किन मोहन अङ्कलको बगैँचामा लगेर गाड्यो त? यो कौतूहल त्यसै मेटिने भएन।
सजिलैसँग मेटिन्छ सर, त्यही कलम नै हतियार हो सर।
त्यो त म पनि सोचिरहेको छु। अझ अर्को विषय त रातो साडीको पो भयो। अगाडि कहिल्यै आउँदिन। सत्य घटनाको जानकारी अगाडि नै दिन्छे। कसरी भेट्ने त्यसलाई?
पहिला कलम कसको हो सर, त्यो पत्ता लगाउनु पर्छ सर।
कलम, मैले कलम कहाँ राखेँ?
कतै खसाले कि क्या? छैन,
प्लिज हजुरको पेन मैले लेख्न लगेको थिएँ।
मैले खोजेको पेन यो होइन। यसले पनि लेख्ला, त्यसले।
हाई सितारा,
हाई, के हो तिम्रो चाल भन त, कहाँ बेपत्ता तिमी? कस्तो खालको मान्छे होला, हिँड बसौँ। अनि पञ्चवटी, के छ तिम्रो हालखबर?
के गर्ने, उमेरै यस्तै हो। अनि तिम्रो चाहिँ हालखबर के छ नि?
त्यसो भए ठिक छ, अब हामी बाहिर जाउँ।
तिम्रो घरमा आउनै पाएको छैन, बाहिर हिँड भन्छौ।
पहिला हिँड न मात्र, म तिमीलाई कहाँ लान्छु, जाउँ। दाइ, तपाईँलाई बाटोमै भेट भयो, तपाईँलाई भेटौँ कि भनेर हिँडेको,
किन, के काम थियो र मलाई भाइ?
उसलाई भेटाइदिउँ कि भनेर नि।
नमस्ते।
नमस्ते।
ऊ मेरो घनिष्ठ साथी
पख पख, नाम तिम्रो सङ्गेनीको मुखबाटै सुन्न चाहन्छु। यहाँको शुभ नाम?
पञ्चवटी।
पञ्चवटी। नाम चाहिँ नौलो भए पनि बोली चाहिँ सुने जस्तो लाग्यो।
पञ्चवटी, उहाँ मेरो मित दाइ।
तिम्रो मित दाइको मित्रता गर्ने तरिका पुरानो लाग्यो।
किन
राम्रो केटी देख्न साथ बोली सुने जस्तो लाग्यो भन्नुहुन्छ। त्यसो त म उहाँसित पहिलोचोटि बोल्दैछु।
तिमी राम्री, तिमी राम्री हो भने त संसारमा नराम्री कोही पनि भएनन्।
झन् यिनीहरू दुईजनालाई एक आपसमा भेटाएर मन पराउलान् कि भनेको त झन् रेस्लिङ खेल्न झै पो गर्छन् बा। देवदाई, डाक्टर अङ्कलले तपाईँलाई उहाँको अमूल्य चिज उपहार दिनुभएछ नि, किन झस्किनु भएको नि? तपाईँको कलम मैले चोराइलिन्छु जस्तो लाग्यो? चाहिँदैन कि मलाई तपाईँको कलम। छि, के खालको मान्छे होला पञ्चवटी उहाँ त। तिमीसँग नि राम्रो व्यवहार गर्नुहुन्न, मसँग नि राम्रोसँग बोल्नुहुन्न। छि, यस्तोसँग के बोल्नु होइन, बरु जाउँ।
तँलाई थाहा नै छ यो मेरो प्यारो खेलौना हो भनेर। म प्रत्येक दिन यसलाई धुप बालेर चढाउने गर्दछु।
यो पुतली तपाईँको मनपर्ने चिज हो भनेर त मलाई थाहा थियो अङ्कल, तर यो कलम पनि तपाईँको मनपर्ने चिजमध्ये एक हो भन्ने मलाई थाहा थिएन।
धेरै दिनदेखि सोचिरहेको थिएँ यो कलम कहाँ खस्यो भनेर। तिमीले पाएछौ, राम्रै भयो। मेरो मनपर्ने चिज तिमीले भेटेर दिएकोमा म तिमीलाई आभार प्रकट गर्दछु र साथै धन्यवाद पनि।
तपाईँको धन्यवादलाई welcome uncle, तर तपाईँको यो मनपर्ने चिजलाई संसारले मन नपराउने ठाउँमा पाएँ।
भन्नाले?
कलमको बिर्को दिलमायाको लास गाडेको ठाउँमा भेट्टाएँ र कलमको लेख्ने भाग मोहन अङ्कलको बगैँचामा, अर्थात् लास गाडिएको ठाउँमा भेट्टाएँ अङ्कल।
मैले बुझिसकेँ अङ्कल, दिलमायाको लास झिकेर मोहन अङ्कलको बगैँचामा गाड्ने तपाईँ नै हो। अब म यो बुझ्न चाहन्छु कि तपाईँले यसो किन गर्नुभयो?
हेर हेर, यो प्लास्टिकका साना साना टुक्रा र रङ्गीन कपडाले बेरिएकी निर्जीव पुतली, मात्र निर्जीव। कुनै बेला यो सजीव थिए, सजीव थिए। तिहारको झिलिमिली रातमा भूतको पन्जामा। हौ हौ
कोपिला, कोपिला, म अङ्कल, अङ्कल, म अङ्कल, अङ्कल, कोपिला, म अङ्कल, कोपिला, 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 कोपिला।
मोहन, त्यस भूतदेखि डराएर यसरी खसेर टुक्रा टुक्रा भएर मरी मेरी छोरी कोपिला, मेरी छोरी कोपिला। यो नक्कली।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you're sticking by my side, maybe we could be okay. Okay, okay, maybe you could be the change I need today. I promise that I've never felt this way. I really hope that you will choose to stay through all the pain.
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. As you fade away. As you fade away.
मेरो बगैँचामा ल्याएर लास गाडिदिने, यस्तो नचाहिँदो काम गर्ने को मूर्ख हो त्यो?
ड्याडी, मान्छे भएपछि मूर्ख होइन, इखालो हुनुपर्छ। पक्कै पनि त्यो मान्छेको तपाईँप्रति इख छ होला।
यस्तो लास नै बगैँचामा गाडिदिनु पर्ने काम त केही गरे जस्तो लाग्दैन मलाई।
के थाहा, हजुर वकिल हुनुहुन्छ, अनेकौँ केस लड्नुहुन्छ, न कसैको ज्यान सम्बन्धी मुद्दा लड्दा उल्टो पाल्टो पारिदिनु भएको थियो कि?
नकरा, जा बाहिर जा, आफ्नै बाउमाथि लालछाला लाउने कुरा गर्ছি। झन् यहाँ आफ्नो घरमा भूतको बास भएको।
ड्याडी, हजुर डराउनु भयो?
नकराउ तिमी।
अङ्कल नमस्ते।
नमस्कार नमस्कार। देव बस, तिमी बेलामै आयौ। अनि त्यो हाम्रो बगैँचामा लास गाड्ने मान्छेको पत्ता लाग्यो त?
लाग्यो अङ्कल।
म पनि सुनौ न त त्यसको नाम।
डाक्टर पीताम्बर अङ्कल।